Hello Jigumika family, after a long time I am back with this vlog. कसले भन्यो दशा बाजा बजाएर आउँदैन भनेर? मेरो लाइफमा त पुरै ढोल बजाइरहेको छ, ढोल। तपाईँहरूलाई थाहै छ, I was injured, specially knee injury. यसलाई चाहिँ लिटरली मिनिस्कस टियर पनि भनिन्छ। र मैले लुब्रिकेन्टको प्रयोग गरेको थिएँ र लुब्रिकेन्टको त्यो सुई लगाइसकेपछि चाहिँ केही हप्ता चाहिँ एकदम राहतको महसुस भयो र रेस्ट पनि लिएँ। अनि इम्प्रुभ हुन्छ कि भनेर सोचेको, तर सोचे जस्तो भएन। It didn't last long. त्यसपछि हड्डी नै फर्केको जस्तो भएर दुख्न थाल्यो, एकदम पेन सुरु भयो। त्यसपछि डक्टरलाई कन्सल्ट गर्दाखेरि चाहिँ यसलाई चाहिँ सर्जरी नै गर्नुपर्ने देखियो होइन। Just thanks to Doctor Subash and his team. असोज 9 गतेको अपरेसनको डेट फिक्स भयो होइन। अब त्यसको लागि भनेर चाहिँ अगाडि नै रगतहरूदेखि लिएर अब धेरै कुराहरू जुटाइरहेको थियो। 9 गतेभन्दा एक दिन अगाडि जुन एनेस्थेसियाको डक्टर कन्सल्ट गर्नुपर्ने थियो, एनेस्थेसियाको लेडिज डक्टरसँग कन्सल्ट गर्न जाँदाखेरि चाहिँ मेरो चाहिँ प्रेसर अलिकति हाई देखा पऱ्यो। त्यसपछि चाहिँ मलाई चाहिँ फर्दर टेस्टहरू गराउन लगायो। खासमा चाहिँ के हुन्छ भने म त्यतिखेर अलिकति तनाव जस्तो मानिराखेको थिएँ। अब यो अपरेसन कस्तो हुन्छ, निको इन्जुरी होइन, अनि अब तल लट्ठ्याउने भनिराखेको छ, अनि कसरी गर्छ, कसरी पर्फर्म गर्छ, कतिको पेन हुन्छ भन्ने कुराहरू सोचेर म अलिक घबराइराखेको बेलामा थियो। त्यही भएर पनि स्लाइटली हाई भएको हुनसक्छ होइन। तर अब डक्टर सुभाषले त यो माइनर हो, खासै त्यस्तो केही हुँदैन भन्नुभएको थियो। त्यसपछि ढुक्क भयो। भोलिपल्ट चाहिँ मेरो फर्स्टमै थियो अपरेसन, तर त्यो ब्लडको टेस्ट गर्नुपर्ने थियो। त्यो चाहिँ अब रिफर गर्नु बिर्सेछ। जुन लेडिज डक्टर हुनुहुन्थ्यो एनेस्थेसियाको, उहाँले चाहिँ अब भ्याउनु भएको थिएन भनौँ। त्यसपछि अनि र ब्लडको हतार हतार ब्लडको स्याम्पल लगेर अनि त्यसको चेक गरिसकेपछि चाहिँ अनि ओके भएपछि चाहिँ अनि अपरेसन सुरु गर्ने तयारी भएको थियो। यो चाहिँ प्री अपरेसन वार्ड।
पेसेन्ट आइसक्यो हो र?
रिपोर्ट आयो? औषधि हो कि रिपोर्ट हो? ए, यो औषधि। के हो? रिपोर्ट आइसक्यो?
यो फाइल लानु माथि सिस्टरलाई दिनु।
के छ?
अहिले साढे 10 बजे हो। यो एउटा रिपोर्ट दिनुपर्छ।
हो, एसजिपिटी यो त अस्ति गरे हो।
अहिले।
यो त कहीँ दिनुपर्छ सिस्टरलाई हाम्रो।
अरू पठाइदिनु न त।
सिस्टरलाई।
अरू पठाइदिनु एडमिसन।
त्यो अर्को चाहिँ ब्लड तानेर लिएर गएको। बुढाहरू आते हैं। के यस्तो सामान? रिल्याक्सिस लङ नि ब्रेस। अब यस्तो लगाएर कसरी हिँड्ने होला यो भगवान्। सर्जिकल वेयर, फ्लुइड्सहरू।
एउटा इन्सिडेन्ट के भयो भने मसँगै 11-12 साइन्स पढेको मेरो साथी होइन, रिवेश, डाक्टर रिवेश चाहिँ कस्तो भने ठ्याक्क ऊ ढोका खोलेर भित्र छिर्नु अनि म बेडमा सँगै थिएँ, त्यहाँबाट बेडबाट मैले उसलाई देखेँ, उसले मलाई देख्यो, अनि दुईजना देखादेख भयो क्या, दुवैजना सरप्राइज हुने क्या। सेम हस्पिटल भरे त एनेस्थेसिया गर्ने गराउने नै उसैले रहेछ क्या। रिवेशले चाहिँ कस्तो भने एनेस्थेसियाको सुई लगाउने बेलामा यो मसिनो परेको जस्तो छ, अर्को लगाउँ है भन्दाखेरि होइन त्यसरी ट्राई गर्दै भन्नु भन्दाखेरि सुई लगाउने बेलामा रिवेशले चाहिँ तिमी हिजो सुतेको छैन है भन्दै थियो। मैले होइन सुते पनि राति उठ्यो होला नि त, होइन त्यस्तो केही छैन, तिमीलाई निद्रा लागिरहेछ? होइन मलाई लागेको छैन, म अपरेसन गरेर हेर्ने हो भन्नु भने। त्यसपछि होइन तिमी सुत्छ यार भन्यो। म कतिखेर सुतेँ मलाई थाहा नै छैन होइन। अनि बेडबाट उचालेर राखेको बेलामा चाहिँ ठ्याक्क होस म त उठेँ म होइन। अनि अपरेसन सकिएको छैन भनेको त सकिसक्यो भन्छ। अपरेसन गर्दाखेरि चाहिँ पौने इन्च जति, पौने इन्च 1 इन्च जति चाहिँ चिरेर चाहिँ त्यहाँबाट चाहिँ क्यामेराको रड छिराउँदो रहेछ, लाइट र क्यामेरा त्यसबाट भित्र देख्नको लागि र मोनिटरमा हेरेर अनि अर्को साइडबाट चाहिँ फेरि पौने इन्च जति चिरेर त्यहाँबाट चाहिँ अनि अब हतियार भनौँ न, अस्त्र, डक्टरको अस्त्र भनौँ न, जस त्यहाँबाट छिराएर चाहिँ अनि अपरेट गर्ने गरिँदो रहेछ होइन। यो टोटल्ली मोनिटर हेरेर अनि अन्दाजको भरमा गरिने अपरेसन हो यो मेनिस्कसको अपरेसन चाहिँ। मेरो मेनिस्कस चाहिँ धुजा धुजा भएको भएर त्यो चाहिँ च्याप्दै निकाल्दै गर्नु परेको थियो होइन। यसरी चाहिँ मेरो अपरेसन पर्फर्म भएको थियो।
Hello guys, welcome to Jigme. र म चाहिँ होइन भित्र गएर होइन अन्त अब एनेस्थेसिया गर्ने साथी नै मेरो सँगै पढेको पहिलेदेखि होइन, डक्टर रिवेश। अनि ल है उसको चाहिँ उसले चाहिँ धेरै नै कुल डाउन गराउने काम गरिरहेको थियो कि। ल है अब पहिला यहाँनिर सुई हाल्ने बेलामा पनि ल है ल यसमा चाहिँ चुस्सो घोचे जस्तो हुन्छ, केही फरक पर्दैन होइन, घोच्यो केही फरक पर्दैन, साथी हो घोच्यो त्यस्तो केही पनि हुँदैन। अनि यसमा औषधि हालेर फेरि पछाडि ढाडमा चाहिँ चुस्सो मात्रै हुन्छ, त्यस्तो केही हुँदैन भन्यो। अब त्यो गफै गफमा बिर्सियो कि अनि चुस्सो भए जस्तो थियो। तर त्यो मैले सुरुमा अपरेसन गर्नुभन्दा अगाडि अरूले तर्साउँथ्यो नि त, त्यो ढाडमा चस्सो घोच्छ घोच्छ यस्तो उस्तो एकदम त्यो प्यानिक गराउने हल्ला भएको थियो नि, त्यस्तो केही पनि भएन। अनि त्यसपछि उसरी भन्छ अब तिमीलाई एकछिनपछि निद्रा लाग्छ होला हो, म ननिद्रा पनि केही फरक पर्दैन भनेको। त्यो कतिखेर निद्रा आयो थाहा भएन। म त एकदम त्यो बिन्दास भएर नि मिठो सपना देखेर निदाएँ। यो कस्तो भने ढाडबाट सुई दिँदाखेरि चाहिँ तलतिर चाहिँ पछाडि सबभन्दा पहिला चाहिँ बम हुन्छ नि, बम चाहिँ चिसो भएर आयो। अनि खुट्टा चाहिँ अनि झमझम जस्तो हुन्छ होइन। त्यस्तो त्यो प्यानिक टाइपको होइन, रमाइलो खाले हात खुट्टा चलाउनु मिल्दैन क्या। मैले अहिले यो खुट्टा मैले उचाल्न पनि सक्दैन, खुम्चाउनु पनि मिल्दैन, उचाल्नु पनि सक्दैन, मैले केही गर्नै सक्दैन। त्यो मेरो कस्तो हुन्छ नि यहाँ मुनिबाट त मेरो कन्ट्रोलमै हुँदैन होइन। त्यस्तो मतलब त्यो दुख्ने ओर्ने केही पनि छैन होइन। अझ के सपना देखायो कि के हो, यत्तिकै फ्रेस छ। तर जे होस् अपरेसन अब ठिकै भयो, सिलाउनु मिलेको भए बेटर हुन्थ्यो। अब मैले भिडियोमा देखाएको थिएँ नि कोतरेर निकाल्ने भनेर, त्यो चाहिँ धेरै नै धुजा धुजा भएको हिसाबले त्यो चाहिँ अब पछि के भन्छ नि कोतरेर निकालेन भने चाहिँ त्यो चाहिँ डल्लो परेर पछि झन् स्ट्रेस दिन्छ क्या। त्यस कोतरेर निकाल्यो मेनिस्कस पार्टहरू। अब एक्ज्याक्टली अब चाहिँ अपरेसन गरेको त केही पनि देखाउनु पाइएन। अब यता खुल्लै छ, अनि त्यहाँबाट निकालेर यता ल्याएर मेरो बुढी त त्यस्तो भएको छैन नि।
क्लियर छैन।
मेरो अपरेसन सक्यो। अहिले चाहिँ यो पोस्ट अपरेटिभ वार्ड लट्ठ भइरहेको छ क्या म त।
त्यसपछि अनि मलाई के फिल भयो भने मैले यो कम्मरभन्दा मुनिको पार्टहरू चाहिँ पुरै केही पनि नचल्ने भएछ क्या। खुट्टा सुट्टा पनि केही पनि चल्दैन है, खुट्टा खुम्चाउनु पनि सक्दैन, उचाल्नु पनि सक्दैन, औँला चलाउनु पनि सक्दैन होइन, मतलब केही नचल्ने हुँदो रहेछ। त्यसपछि अनि अलि बेर हुँदै गएपछि चाहिँ के छ भने पिसाब एकदम आइरहेछ, टोइलेट चापिरहेछ, टोइलेट गर्न सक्दैन।
झ्याल छेउमा परेको हावा आइरहेछ, मुख सुकेर पानी पनि खानु पाएको छैन। हिजो राति 12 बजीदेखि पक्कै बकबकै। कति बजी भयो अहिले? 3:30। 3:30 बजीसम्म पानी पनि नखाइकन व्रत बसिरहेको छ त आज त। अरू त होइन, यो पानी यो मुख चाहिँ भिजाउनु पर्ने भइरहेछ। अहिले अब त्यहाँ छैन, एकछिनपछि अब झोल कुराहरू दिने होला, अनि त्यसपछि मात्रै अनि अर्को फुडहरू होला अनि दिने। र अहिले चाहिँ 6 बज्न लाग्यो होइन। मैले अहिलेसम्म अब केही पनि खाएको छैन, पानी पनि पिएको छैन, तर टोइलेट लागिरहेछ। अप्ठ्यारो चाहिँ के भनेदेखि यहाँ टोइलेट जानुले चाहिँ अब यो खुट्टा अहिलेसम्म पनि वेकअप भएको छैन, खुट्टा होइन लाटेछ, टेक्न नमिल्ने भइरहेछ। अनि प्लस म एक हिसाबले अब नेकेडै छु कि, अनि अप्ठ्यारो छ भने के गर्ने कसो गर्ने, तर पिसाब लागेर फुट्ला जस्तो भइसक्यो। यो बेलामा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ कि। I'm just waiting and waiting and waiting. कस्तो खुट्टा चलाउनु गाह्रो। Oh my God, guys, मलाई कुर्नुलाई चाहिँ बहिनी आइरहेछ अहिले। अनि यो तनाव चाहिँ अहिले के छ भन्दाखेरि मेरो एनेस्थेसियाले कम्प्लिटली छोडिरहेको छैन, जस्ट खुट्टाबाट अलिअलि छोडिदिएको हो। मेन यहाँ पिसाब फेर्नुले चाहिँ अप्ठ्यारो परिरहेको छ मलाई। अनि बरु अघि टोइलेट पनि गएको, बरु त्यो सुकिया नरिवल निचर्दाखेरि बरु रस निस्केर मैले पेट निचर्दाखेरि पनि मैले पिसाब निकाल्न सकेन, यति टेन्सन, बल्ल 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 दुई चार थोपा निकालेर अनि त्यसपछि चाहिँ अलिकति हल्का भयो, नभए चाहिँ यस्तो पेट फुलेको तेरि। ए यो एनेस्थेसियाले त मान्छेलाई त तनाव बनाउँदो रहेछ। आजको अपरेसन चाहिँ अब राम्रै भयो भनौँ होइन। सिलाउन मिलेको भए बेटर हुन्थ्यो, सिलाउन मिलेन। अनि मैले अगाडिको भिडियोमा देखाए जस्तो कि त्यो चाहिँ कोतरेर चाहिँ त्यो निकाल्ने काम गरेँ। Thank you, सिरानी आइपुग्यो मलाई। त्यो चाहिँ कस्तो भने मेरो मिनिस्कस धेरै नै धुजा धुजा भएको हुनाले त्यो धुजा धुजा परेको मिनिस्कस चाहिँ सोरेर एक ठाउँमा गएर चाहिँ कस्तो भने हड्डीलाई नै त डिसलक गरिदिन्छ क्या, कस्तो भने डिसलोकेट गरिदिने चान्सेस बढी हुन्छ।
मेरो त कतिखेर त कस्तो नि खुट्टै अड्किने कि, अनि थपथपाएर बल्ल बल्ल चलाउने, मेरो त खुट्टै अड्किने भइसकेको थियो होइन। अनि खुम्चाउन पनि नमिल्ने, अड्के अड्के, यसो गर्दा पनि दुख्ने, यसो गर्दा पनि दुख्ने, यसो गर्दा पनि दुख्ने, अनि बल्ल थपथपाउँदा थपथपाउँदा फेरि यसो गरेर जस त्यो चाहिँ कस्तो भने मिनिस्कसै दायाँ बायाँ गएर त्यो लक हानिदिँदो रहेछ क्या, हड्डीलाई नचल्ने बनाउँदो रहेछ। त्यो चाहिँ अहिले कोतरेर निकालेको छ। अब डक्टर साहबलाई भन्न त भनेको छु मैले, अब म त हिँडिरहनुपर्छ, म चाहिँ अब पहिला जसरी अब हिँड्न सक्छु कि सक्दैन, ट्रेकिङ जान सक्छु कि सक्दैन, अब हेरौँ विस सक्छ कि होइन। अब कतिको अब हिँड्छ, कति निकालेको छ, अब त्यो हड्डीलाई कति सेफ बनाउँछ त्यो अनुसार हिँड्ने हो। अब चाहिँ सिलाउन मिलेको भए बेस्ट हुन्थ्यो होइन। सिलाउन मिलेको भए चाहिँ बरु 6-7 महिना बेड रेस्ट कम्प्लिट गरेर भए पनि अनि त्यो चाहिँ अब रिकभर गराउन पायो भने त पहिला जस्तै हुन्थ्यो नि त। अब अहिले चाहिँ अब के छ भने मेरो अब मिनिस्कसको क्वान्टिटी कम छ, यसको मतलब अब पहिला जस्तो हिँड्नलाई मलाई अलिकति गाह्रै हुन्छ। तैपनि अब के छ, अब यो एनेस्थेसियाको चाहिँ असर अब सकिँदै गएपछि बिस्तारै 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 अब खुट्टाको औँलाहरू चल्न थाल्छ। मेरो त खास यो के भने कम्मरदेखि मुनि नचल्ने हो नि त, नचल्ने बनाएको नि त। अनि कम्मरदेखि मुनि नचल्ने बनाएको, अनि खुट्टाहरू त एकदम झन् पछाडिको बम त पुरै त्यो प्लास्टर गरेर त्यो अड्केको स्ट्याचु जस्तो भएको थियो। म त केही नचल्ने भएको थियो त्यहाँबाट तल त। जस नयाँ नयाँ चिज एक्सपिरियन्स गर्नुपर्ने रहेछ जिन्दगीमा। अनि आज के भयो भने आजको घटना चाहिँ होइन, म चाहिँ अब चाहिँ मेरो पालो कुरेर बसिरहेको थिएँ, ठ्याक्क एनेस्थेसियाको लागि भनेर मेरो चाहिँ प्लस टूदेखिको साथी के रिवेश केसी ठ्याक्क ढोका खोलेर आइपुग्यो। उसले मलाई देख्ने, मैले उसलाई देख्ने, अनि त्यो त हामी त दुईजनै सक के। अनि उसले सोचेर रहेछ म बिपी हस्पिटल अथवा कुनै हस्पिटलमा छ होला भनेर फेसबुकमा देखेँ। अनि मैले पनि अब ऊ यहाँ काम गर्छ भनेर मैले सोचेको थिइनँ, भरे त उसैले मलाई एनेस्थेसिया दिइरहेछ यार। तर यस्तो थियो, ऊ आउनुभन्दा अगाडिसम्म म एकदम आत्तिरहेको थिएँ होइन। अब ढाडबाट चाहिँ सिरिन्ज घोपेर दुखाएर लाटो बनाउने हो यो यस्तो उस्तो भनेर। अब त्यो अर्को पेसेन्ट हुन्छ नि, फेरि अरू पेसेन्टहरूसँग कुरा गर्दाखेरि चाहिँ यस्तो यस्तो मलाई पनि यस्तो गरेको थियो, ढाड यस्तो दुख्छ, यस्तो यस्तो घोच्छ भन्ने कुरा गरेर म त आत्तिहालेँ। अनि साथी आइसकेपछि ल ठिकै छ, घोपे पनि यसैले घोच्छ भनेर अब जस बिलिभ हुन्छ नि आफ्नो अब सँगै पढेको साथीको आनी बानी। अनि उसले त झुट बोल्दैन मलाई, ए त्यस्तो केही हुँदैन भन्ने भयो क्या। उसैले एनेस्थेसिया दियो। अनि सुरुमा यताबाट चाहिँ खै के दियो, अनि त्यसपछि पछाडि ढाडबाट चाहिँ त्यो अब एनेस्थेसियाको ऊ लगायो। अनि उसले मलाई भनिरहेको थियो, उसले जिस्किँदै बेलुका सुतेको छैन होला होइन भनेको, होइन सुतेको छ, होइन होइन बेलुका उठ्यो होला, होइन होइन सुतेको छ, होइन होइन सुतेको छैन होला, अब सुत्छ तिमी भयो। म त सुत्दिनँ, म त हेर्ने हो भनेर बसेको। भरे गफ गर्दा गर्दै कतिखेर सुतेँ नि थाहा छैन कि, भरे त म त चुस। अनि त्यसपछि उचाल्ने बेला त्यो सकेर अनि बेडबाट सार्ने बेलामा पो अनि टट्टुवा परेर के सक्यो सक्यो। मैले त केही पनि थाहा पाएन। अरूहरूले चाहिँ के भन्छ, ए खुर्केको थाहा हुन्छ, तानेको थाहा हुन्छ, नदुख्ने पो त, तर चलेको सबै थाहा हुन्छ भन्थ्यो। म त यस्तो भुसभुस भएछ, म सुत्छु भनेर सुतेँ होइन, इन्टेन्सनली खोइ निन्द्रा लगाएर त्यो कतिखेर निदाएन मलाई थाहा छैन। अनि त्यसपछि अनि मलाई यता बेडमा सार्यो। अनि हात खुट्टालाई अब केही पनि गर्दैन, टोइलेट जाने बेला यति आपत है बिचरा। त्यो सर्ट टोइलेटको लागि ड्याडले यो पनि किनेर लिएर आएको।
यो पनि किनेर लिएर आएको के युरिन गर्ने भाँडो, तर त्यसमा त हामीलाई बानी नै परेको छैन यार। त्यही पनि सबै अड्किरहेको थियो। अनि ड्याडीसँग टोइलेट पनि गएँ, सकेन। अनि त्यसपछि पानी सानी खाएर हुन्छ कि भनेको त झन् पेट फुलेर यहाँ आइसक्यो, निस्किँदैन यार। त्यो कस्तो भने तलपट्टि चाहिँ चल्दै नचल्ने भने पुरै लाटो, बस्ने ठाउँ पनि खतम, बस्नलाई पछाडि बम पनि पुरा झन्न भइरहेको छ, कामै गरेको छैन। अब खुट्टाहरू पनि त्यति राम्रोसँग चलिरहेको छैन है। तर फेरि पिसाब कन्ट्रोल आउँदै आउँदैन, आउँदै आउँदैन। टोइलेटमा पनि उभिन आफूलाई गाह्रो भइसक्यो यार, आउँदै आउँदैन। अनि यसको पेट थिच्ने त्यो रामदेव बाबाको जस्तो, रामदेव होइन यो बामदेव पनि भन्नु होइन, यो त यो योगाभन्दा बढी चर्को आज त। बेसकन पेट थिच्ने अनि पेट फुलाउने, आफूले चाहिँ पेट फुलाउन खोज्ने, धकल्ने, यताबाट थिच्ने गरेर फल्ल फल्ल गरेर निकाले। ओ my God, त्यो पनि एकैचोटि निस्किने हो र तुर्क दुई तिन थोपा झर्छ, त्यसपछि छैन, फेरि बेसकन निचेर तुर्क। यस्तो दिमाग खराब भएन मलाई त यार। म त 20-25 मिनटै बसेँ होला है टोइलेट शान्ति। अनि यो बिचरा यसलाई मैले चाहिँ म फोन गर्छु त जा, म फोन गरेर बोलाउँछु त जा, त कुरेर नबस भनेर मैले लखा थिएँ। स्ट्रेचरमा बसेर आउँदा यस्तो दुख्नु थालेछ कि अहिले, पेन चाहिँ बेसकन छ अहिले। म त अहिले खुट्टा चलाउन नसक्ने भएछ, बेसकन बाने। I hope अब चाँडै रिकभरी हुन्छ कि कतिखेर अब आज र भोलि राख्छ कि भोलि डिस्चार्ज गर्छ कि त्यो केही थाहा छैन। सकेसम्म चाहिँ डिस्चार्जै गरेको हुन्थ्यो। यहाँ बस्न पनि गाह्रो छ, सबैजनाको दुःख पीडा हेर्नुपर्छ, फेरि गाह्रो छ, गाह्रो छ गाइज। सो गाइज, ज्यानभन्दा ठुलो अरू केही पनि होइन, स्टे हेल्दी है। मैले त त्यही भन्छु होइन, रोग लागेर उपचार गर्न चाहिँ साह्रै गाह्रो हुन्छ, त्योभन्दा पहिले रोग लाग्न नदिन उपचार गर्नु। अन्त मेरो त अब यो एक्सिडेन्टल केस हो, के भएर भयो भने पनि थाहा भएन, तर नेग्लिजेन्स त नेग्लिजेन्सी भएकै हो, त्यो कुरा चाहिँ मैले एक्सेप्ट गर्नै पर्छ होइन। मैले चाहिँ सोचेँ युरिक एसिड पऱ्यो हो कि भनेर अब खानासाना कन्ट्रोलतिर गर्नुतिर लागेँ, तर अब यहाँ आएर चेक गरेर चाहिँ होइन, एमआरआई गरेर हेरेपछि पो थाहा पाएको हो नि त, किन मेरो त फेरि एक्सरेमा पनि केही पनि देखाएको थिएन नि त। अब यस्तो हुन्छ होइन, थाहा नै हुँदैन के भएर भयो भनेर होइन। अब डक्टर साहबहरूले चाहिँ अब कता ठोक्या हो, अब कहाँ ठोक्या हो, कहीँ ठोकेको थिएन, ठोक्या भए त बरु जताउन आइहाल्थ्यो नि। यो आफ्नो आफ्नो भाग र भोग हो, अब जे लेखेको छ त्यो भोग्नै परिहाल्छ। So guys, please don't forget to like, subscribe and share my channel. अरू के भन्ने होइन, this much for today. Bye bye. Sayonara.